ल दसैँमा पिङ खेलेको थिएन साथीहरू, अब दसैँ पनि सकिहाल्यो।
पूर्णिमासम्म त आजलाई के दिन भन्ने?
पूर्णिमासम्म दसैँ छ क्यारे होइन? खेल्यो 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 खेल्यो। ल सान्दाले भुइँ छोड्यो, भुइँ छोड्यो। ल
भुइँ छोड्यो, भुइँ छोड्यो। ल
ल ढिलै भए पनि
दसैँमा अरू चाहिँ के के खाएर हल्लिन्छ, हामी त यहाँ होइन।
हामी त पिङ खेलेर हल्लिन्छ। ल ल ढिलै भए पनि सान्दाले चाहिँ भुइँ छोड्यो, भुइँ छोड्यो। ल ल अहिले साथीहरू अर्ली इन the morning यस्तो रमाइलो ठाउँमा हामी पुगेँ। ल हेर्नुहोस् झोरको पुरा उज्यालो घाम लागिरहेको छ झोर यो चाहिँ। Only three brother, we are riding. Very beautiful place we are coming.
आजको दिन होइन, ल सबैलाई अब ढिला भए पनि होइन, ढिला भए पनि विजया दशमीको शुभकामना। पिङ पनि खेलिएँ। पहिला पहिला 2 वर्ष अगाडि यहाँ हामी आएको थिएँ, त्यति बेला चाहिँ यो बाटोहरू बनेको थिएन, अहिले चाहिँ बाटोको सुविधा पनि छ।
होइन, डाउनहिल गर्नको लागि चाहिँ हो खास चाहिँ हामी चाहिँ माथि उक्लिँदैछौँ। डाउनहिल गर्नको त एकदम रमाइलो छ यहाँ। तपाईँलाई कस्तो लागिरहेको छ यो सबै हाम्रो अहिले दसैँभरि खाएको खानेकुरा पचाउनलाई चाहिँ यो बाटो चाहिँ ठिक छ है अहिले आउँदाखेरि।
हामी सुनसानमा हामी दुईजना मात्रै छौँ है।
ल झोर भएर। ल साथीहरू हेर्नुहोस् एकदम उकालो माथि बाटो उक्लिँदै हुनुहुन्छ। ल हेर्नुहोस् यस्तो ठाडो उकालो उक्लिँदै हुनुहुन्छ। ल हेर्नुहोस्।
कसैले कहिले साइकलले हामीलाई डोराउने होइन, पालै पालो।
ल ठिकै ल दाइ, पहिला र अहिले आकाश चाहिँ फरक छैन दाइ?
धेरै फरक छ जोमसोम जाँदाखेरि जोमसोमको बाटोमा यस्तो थियो, त्यो कतै जोमसोम आएर जस्तो फिलिङ भइरहेछ।
है। पहिला र दाइले यस्तो रह्यो ठाउँ। ल ल यति छोटो समय हामी यस्तो ठाउँमा आइपुग्यौँ है।
धेरै हाइटमा आइसक्यो है हामी अहिले।
ल हेर्नुहोस्
एकदम।
ल हेर्नुहोस् यहाँ पुरा साइक्लिङ गर्न पनि मिल्छ, यहाँबाट झर्न मिल्छ। हेर्नुहोस् सान्दै चट्ट लाएर साइक्लिङ गर्दै जानुभएको छ। ल हेर्नुहोस् साइक्लिङ गर्नको लागि पनि ठिक छ यहाँ अहिले पुरा एडभेन्चर सिन आउँछ। ल सान्दै ल है ल सान्दाले यहाँ चट्ट लाएर ल सान्दाले चाहिँ स्टार्ट गर्दैछ है यहाँ डाँडामा चट्ट कति साइकल
फोटोहरू खिच्यो।
चलाएको छ।
यस्तै हो, कहिले काहीँ साइकल चढ्दाखेरि यस्तो भेटायो भने होइन रमाइलो गर्नुपर्छ।
ठिक छ दाइ।
ओ, ठिकै छ है त।
ओ गुड। ए गजब। ल यस्तो राम्रो ठाउँ कहाँ छोड्ने दाइ? हो। गइसक्यो।
हुन्छ हुन्छ।
सिधै सिधै तपाईँको झर्छ त्यहाँ।
झर्दैन भने यत्र पनि झर्दैन हो। ल तिमी तल जाऊ त ल, खतराको सिन आउँछ।
ल ल ल चिया पानी पिएर हामी लाग्दैछौँ साथीहरू। सन्देश होइन
ल हाम्रो चिया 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 लाइफस्टाइल होइन,
हाम्रो लाइफस्टाइल, साइक्लिस्टहरूको लाइफस्टाइल।
यहाँ खिच्दा ल आयो, यस्तो झोला खोल्यो, चट्ट कप निकाल्यो।
चिया निकाल्यो।
ल हेर्नुहोस् हाम्रो लाइफस्टाइल। ल उनीहरूलाई पनि यसो फ्री लाइफ। कति मिठो कफी यार, नेस्क्याफे।
ल अब यहाँ after tea we are going back है। अहिले अलिकति टायर्डनेस भएको थियो, अलिकति त्यो पनि कम भयो। ल यहाँ 9 बजिसकेको छ हेर्नुहोस्, आजदेखि फेरि अफिस लाग्ने, त्यही भएर अब धेरै बेर बस्नु भएन। होइन दाइ? ल है अब डाँडा गाउँ पछाडि पुग्ने प्लान चाहिँ हेरौँ कहाँ पुग्छ। यो नयाँ बाटो भएर थाहा छैन। एट। ल नो वे। मान्छे कपे ओइ, we are going back.
हप्पे काले काले जा। हा हा हा, ल ल जानु। यहाँ दामी आउँछ दाइ। कहाँ दाइ? त्यो खिचिरहेको छु। ओइ ल पुरानो रहेछ नि त।
केही भएन मलाई।
ल ठिक छ, जा पपी जा, जा पपी, पपी जा।
कोरोना?
अँ।
कोरोना कहाँ हुन्छ र?
कोरोना लाग्यो भयो हामी यहाँ।
सुतेर बस्छ, को यहाँ आउँछ?
जा पपी जा, जा।
अझ।
हजुर। एट। ल साथीहरू, अब उकालो सकियो भने पनि भयो। म नाम थाहा छैन। ल दाइ। ल साथीहरू, अब हामी डाँडागाउँको गुम्बाबाट झर्दैछौँ। ल, झर्ने काम। हामी हेलिप्याडभन्दा तल पुग्यौँ, हेलिप्याडभन्दा तल पुग्यो क्या। मानिक दाइ, ल यहाँबाट एकचोटि दाइ हेल्प चाहियो मलाई। ल दाइ, एकचोटि सर तल।
ओ ल ल, डाँडागाउँ कति नाम दिने यार। नयाँ नयाँ रुट हो हाम्रो। आज सायद सबै साथीभाइहरूको लागि पनि नयाँ रुटै होला। यो झुकुरबाट हामीले डाँडागाउँ पुगेर डाँडागाउँबाट झर्दैछु। आज भयो हाम्रो, होइन? एकदम रमाइलो, अहिले कष्ट तर एकदम मिठो राइड। मिठो चिज खानलाई दुःख गर्नुपर्छ भने जस्तै यस्तो रमाइलो रमणीय चिजहरू हेर्नलाई त अलिअलि कष्ट गर्नु पऱ्यो, अलिअलि दुःख गर्नु पऱ्यो। जब दुःख गर्छ कष्ट हुन्छ। हामी कुरोमा यहाँ बिहानको समय त यहाँ पुरा रात साँझ परेको जस्तो छ। Very very good. त्यस्तै यहाँ हाम्रो अहिले कोरोना दसैँ हजुर साइकल हजुर।
ल साथीहरू, अब हामी डाँडा गाउँबाट झर्दैछु। अहिले बिहानको सधैँ 9:30 हुन लागिसक्यो हेर्नुहोस्। आजबाट अफिस पनि लागेको, अब हाजिर गर्न टाइम पनि छैन। अब त यो फास्ट मुभिङ, भेरी फास्ट। रमाइलो ठाउँबाट हामी झर्दैछौँ। कहिले यताबाट उक्लिने हो, कहिले उताबाट उक्लिने हो। आज चाहिँ हामी झोर भएर उक्ल्यौँ। कुन चाहिँ एरिया हो? यहाँ चाहिँ जनावरहरूको पनि अलिकति डरै छ यहाँ। अर्ली इन the morning यहाँ आउनु हुँदैन र नाइट टाइममा चाहिँ यहाँ पुरा जनावरबाट आउँदाखेरि एकदम विचार गरेर आउनुपर्ने ठाउँ। यो आर्मीको गाडी, आर्मीको गाडी। साइकल ट्र्याकको लागि धेरै साइकल ट्र्याकहरू छ।
यहाँ धेरै साइक्लिस्टहरू आउने गर्छ, यताबाट आउने गर्छ। हामी चाहिँ भरिरहेको छौँ। ओ ल, टर्निङमा चाहिँ अलिकति रिस्क छ यहाँ, गाडीहरू स्पिडमा आइरहेको हुन्छ। ल, बुढानीलकण्ठको ठ्याक्कै टाउनमा पुग्यो हामी। ल, जाँदा बुढानीलकण्ठ भएर जाने होइन, बुढानीलकण्ठ भएर। ल साथीहरू, अब हामी बुढानीलकण्ठ आइपुग्यो। एकछिन है, म लिन्छु दाइ। ल हेर्नुहोस्, यो बुढानीलकण्ठको माथि गुम्बा, यहाँ गुम्बा साथीहरू आइपुगिसकेको छ। अब तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो, हाम्रो मिहिनेत कस्तो लाग्यो, हाम्रो सङ्घर्ष इच्छा कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट गर्नु है, लाइक गर्नु, सब्सक्राइब गर्नु होला। ल ओके, बाई।